गर्छौँ। घरमा कोही नौलो मान्छे नयाँ पाहुनाहरू आउने भयो भने खबर पाउनुपर्छ, त्यसमा पनि ज्वाइँ, ओहो 84 व्यञ्जन बन्छ, बन्छ बन्दैन, बन्छ नि। तर भगवान कृष्ण हस्तिनापुरमा आउने खबरले दुर्योधनले के चाह्यो? आज म कृष्णको निमित्त भोजन बनाउँछु, कति? 84 व्यञ्जन। किनभने खानकीको लोभी हुने मान्छे खानामा आसक्ति हुन्छ हो। मिठो मिठो चिज बनाएर दियो भने त आफ्नो पक्षमा कृष्णले सहयोग गर्नेछन्, तर भगवान कृष्ण खानकीको मिठो हेर्नेवाला होइन। पत्रम पुष्पम फलमतोयम यो मे भक्त्या प्रयच्छति। दुर्योधनलाई गएर भगवानले भन्नुभयो, मित्र सक्छौ भने तिमी युद्ध नगर, रोक। युद्धको कुरा छोडिदेऊ, युद्ध हुन्छ हुन्छ, तर कृष्ण तिमी आउने भनेर मेरा घरमा।